एभ्रिवान, हामी चाहिँ आज खोला जाँदैछौँ है, नानीहरू लिएर सबैजना। आउनु पर्थ्यो नि है। यो चाहिँ हाम्रो खोला जाने बाटो है, हामी चाहिँ खोला जाँदैछौँ। आमाम। लु, हामी चाहिँ तल पुग्यौँ है गाउँमा, खोला जाने बाटोमा। यो मुन्डा हो। मुन्डा हो। मुन्डा। खोला चाहिँ रानीवनको एकदम फेद गाउँ। खोला जाने बाटो एकदमै अप्ठ्यारो। तर पनि कुनै राम्रो कुरा पाउनको लागि है, कठिनाइहरू त पार गर्नै पर्यो। चियाको गाछै गाछ, चियाबारी भएर राम्रो जग्गा जान लागेको छौँ हामी। एक बारको जुनीमा इन्जोय त गर्नै पर्यो नानीहरूसँग, अरू त कसरी गर्नु र। मुन्डा त पनि देख्दो रहेछ यहाँबाट। एकदमै मनपर्छ मलाई यस्तो जग्गा, सुनसान। हुन्छ, हेर्दै गर्नु होला। मेरो बहिनी चाहिँ माथि आउँदैछ। अब म तपाईँहरूलाई खोला पुग्नु आँट्दा गर्छु है त। खोला पुग्नु लागेको छौँ है। हेर्नुहोस् है साथीभाइहरू, कस्तो गरम खोलामा त। तारहरू। खोला is here. यहीँ त, यहीँ त भनेको त पहिला। आएर पनि खानाको प्रिपरेसन हुन थाल्यो है। यहाँ पाक्दैछ हाम्रो भात, यो सब्जीको लागि। यता सब्जी काट्दैछ हाम्रो बहिनीले आलु, यता हाम्रो भाइले मासु पोल्ने चुल्हा तयारी गर्दैछ। नानीहरू यहाँ खेलिरहेको छ। बहिनीले मासु धुँदैछ। हेर्दै गर्नु होला। ढुङ्गामा मासु पोलेको। यो कति टाइममा पाक्छ है?
Hello guys, welcome back to my channel. आज चाहिँ
Welcome to our channel.
Our
आज हामी खोलाबाट फर्किँदैछौँ है। अब उकालो हिँड्नुपर्छ, एकदमै उकालो छ बाटो। देखाइदेऊ, बाटो देखाइदेऊ।
प्लिज हेर्नुहोस् होला।
लु हिँड्नुहोस् तपाईँ अगाडि।
हुन्छ, अब म यो भ्लग कन्टिन्यू।
हामी चाहिँ फाइनली फर्किँदैछौँ खोलाबाट है। खोलाबाट फर्किँदाको हाम्रो हालत चाहिँ यस्तो छ, उकालो बाटो यस्तो छ अझै हो।
अन्त तर चाहिँ
दुईवटा जस्तो गाउँ तरेर जानुपर्छ है, अन्त मात्रै हाम्रो घर भेट्छ। गले थाक्यो, मजा पनि आयो। भक्कु इन्जोय गऱ्यौँ, पानी खेल्यौँ, सिन्कीको झोल र आलु पकाएर खायौँ, माछा पक्ड्यौँ सानो सानो। We enjoy a lot.